ओलीलाई
दर्शकबिन नमस्कार। यति बेला तपाईहरू नेपाल खबर टिभी हेर्दै हुनुहुन्छ। सदाका दिन जस्तै आज पनि देशभरका मुख्य समाचारहरूका साथमा उपस्थित भएका छौँ। खबरहरू निकै महत्त्वपूर्ण भएकाले यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला र आफ्नो मनमा लागेका कुराहरू कमेन्ट बक्समा राख्न पनि नभुल्नुहोला। यदि च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गरी च्यानलसँगै जोडिनुहोला। आउनुहोस् दर्शक महानुभावहरू, आजका मुख्य मुख्य समाचारहरूका शीर्षकहरूबाट सुरु गरौँ। निजी क्षेत्रसँग प्रधानमन्त्री बालेन्द्र शाहले भने, उद्यमीलाई दुःख दिने हाम्रो नियत होइन, अर्थतन्त्रको ड्राइभिङ सिटमा तपाईहरू नै बस्नु भएको छ। सदन अराजकतर्फ उन्मुख भएको भन्दै हर्क साम्पाङको चिन्ता। हर्कको प्रश्न, प्रधानमन्त्री मन्त्रीहरू विरुद्ध सामाजिक सञ्जालमा लेख्दा बोल्दा थुनिहाल्नुपर्ने, हामीलाई गाली गर्दाखेरि किन बचाएको र मन्त्रीहरूलाई खुट्टा भाँच्छु भन्ने मन्त्रीहरूलाई पक्राउ किन नगरेको? प्रधानमन्त्री बालेनलाई अमर्यादित मेसेज पठाएको आरोपमा पक्राउ परेका सचिव अनिवार्य अवकाशमा। नक्कली भुटानी शरणार्थी काण्डमा अदालतको ठहर, टोपबहादुर योजनाकार बालकृष्ण खाँड मतियार। नेकपा एमालेको टिप्पणी, ओलीलाई पक्राउ गर्नु नै सरकारले 100 दिनको उपलब्धि ठान्यो। रासपा सांसदले नै भने, मधेसमा लोडसेडिङ सुरु भयो। च्यासलमा केपी शर्मा ओलीसँग आफ्नै नेता सुरेन्द्र मानेन्दरको नोकझोक। नक्कली भुटानी शरणार्थी प्रकरण अदालतको आदेशमा केपी शर्मा ओलीदेखि आर्जुसम्मको नाम। केपी शर्मा ओली र आर्जुको नाम किन आयो त यसबारे विशेष रिपोर्ट। अनुसन्धानको बाटो भने उनीहरूमाथि खुल्लै। हर्क साम्पाङले के के भन्दै सरकारलाई गरे त गाली, यसबारे विशेष रिपोर्ट। सांसदमा थरी थरीका सांसद, कोही सभामुखलाई कर्मचारी महोदय भन्छन्, कोही कान सुन्नुहुन्छ कि सुन्नु हुँदैन भन्छन्। किर्ते र सङ्गठित अपराधमा दोषी ठहर भए शरणार्थी नेता टेकनाथ रिजाल। ठुला माछालाई अदालती कवाच। ओली देउबा र राईमाथि अनुसन्धान गर्न अदालतले नै किन लगायो पूर्ण विराम, यसबारे विशेष रिपोर्ट। काठमाडौँ पोखरादेखि तराईमा समेत जयवीरको नाममा सम्पत्ति, आखिर कहाँबाट आयो यत्रो सम्पत्ति? सभामुखलाई राजेन्द्र राईको चुनौती। कुरा बुझिसके, खुट्टी हेरिसके, तपाईँले 5 वर्ष सांसद चलाउनु हुँदैन। सांसद स्थगित भएपछि हर्क साम्पाङले लेखे फेसबुकमा, परिपक्वताको अभाव भयो। सुशासनमा बालेन सरकारका 100 दिन निकै राम्रा काम। र दर्शक महानुभावहरू, विराज भक्त श्रेष्ठले सुरु गरे झ्याप झ्याप बत्ती जाने समस्या समाधान अभियान। अब बत्ती गए सिधै उजुरी गर्न पाइने। एमाले अध्यक्ष केपी शर्मा ओली र सल्लाहकार सदस्य बीच के के भएको थियो नोकझोक, यसबारे पनि विशेष रिपोर्ट। सभामुखसँग एमालेको माग, प्रधानमन्त्रीलाई राष्ट्र संसदको रोस्टरमा उभ्याउन रुलिङ गरियोस्। नेपाली काङ्ग्रेसको टिप्पणी, सरकारका मन्त्रीहरू जनताका सेवक होइनन्, मध्ययुगीन राज्यका सामन्तीहरू हुन्। लगायतका धेरै समाचार छन् दर्शक महानुभावहरू, त्यसैले आउनुहोस् आजको पहिलो तथा विशेष रिपोर्टतर्फ लागौँ। दर्शक महानुभावहरू, नेकपा एमालेकी सांसदीय दलकी उपनेता पद्मा अर्यालले सुशासनका नाममा सरकारले गैरकानुनी र प्रतिशोधपूर्ण तरिकाले राजनीतिक दलहरूमाथि आक्रमण सुरु गरेको आरोप लगाएकी छिन्। एमाले ओलीलाई पक्राउ गर्नु नै सरकारले 100 दिनको उपलब्धि ठान्यो भन्दै आरोप लगाएको छ। दर्शक महानुभावहरू, यसैबीच प्रतिनिधि सभाको बैठकमा बोल्दै पहिला थुन्ने अनि सुन्ने नीति लिएको भन्दै असन्तुष्टि उनले जनाएकी छिन्। यो अधिनायकवादी शैलीबाट सरकारले कानुनी शासनको कस्तो नौलो परिभाषा स्थापित गर्न खोजेको भन्दै उनले प्रश्न गरेका छन्। उनले भनिन्, सुशासनका नाममा गैरकानुनी र प्रतिशोधपूर्ण तरिकाले राजनीतिक दलहरूमाथि आक्रमण सुरु गरियो। प्रतिस्पर्धी दलहरूलाई कमजोर बनाउने योजनामा सरकार सामाजिक सञ्जाल मार्फत अफवाह फैलाउँदै माहौल तयार गर्ने र झुट्टा मुद्दामा धरपकड गर्ने जस्ता काम भएका छन्। पूर्व प्रधानमन्त्री केपी शर्मा ओली र पूर्व मन्त्रीहरूलाई थुन्ने म्याद थप्ने र केही सिप नलागेपछि छोडिदिने विषयलाई नै सरकारले 100 दिनको उपलब्धि ठानेको उनले टिप्पणी गरेका छन्। उनले थप भनिन्, अख्तियार दुरुपयोग अनुसन्धान आयोग हुँदाहुँदै सस्तो लोकप्रियताका लागि असंवैधानिक हिसाबले छानबिन आयोग गठन गरियो, त्यसमा त्यति धेरै केही भन्नु छैन। छानबिनको निमित्त सबै तयार हुनुपर्दछ, तर एकातिर आयोग गठन गर्ने अर्कोतिर मन्त्री सांसदलाई त्यसको छानबिनको दायराभन्दा बाहिर राख्ने निर्णयसँगै सुशासनको तमासा र आयोग गठनको नियत प्रष्ट देखिएको उनले बताएका छन्। उनले रासपा कुनै वासिङ मेसिन नभएको टिप्पणी गर्दै उनले।
भनिन्, म कुनै आरोप लगाउन चाहन्न, तर आरोप नठान्नुहोस्, रासपा आफैमा वासिङ मेसिन हो, उनले प्रश्न गरिन्। त्यहाँ पसेपछि सफा भइहाल्ने यो कुरालाई हेक्का राख्नुहोस्, यसैले भोलि कुनै समस्या आउन सक्ने समेत उनले बताएका छन्। दर्शक महानुभावहरू, यसैबीच यता सदन अराजकतर्फ उन्मुख हुँदै गएको हर्क साम्पाङले बताएका छन्। श्रम सांस्कृतिक पार्टीका अध्यक्ष हर्कराज राई हर्क साम्पाङले सांसद अराजकतर्फ उन्मुख भइरहेको बताएका छन्। प्रतिनिधि सभाको बुधबार बसेको बैठकको आकस्मिक समयमा बोल्दै सांसद हर्क राईले प्रधानमन्त्री बालेन्द्र शाहलाई सदनमा ल्याउन नियमित प्रश्न उठाइरहेको तर नमानेको बताए। कार्यकारी प्रमुखले नियमन नमान्दा अरूले पनि मैले पनि नियमन मान्दिन भन्ने मनसाय बनाउने र त्यसैले अराजक निम्त्याउने समेत बताएका छन्। यो सदन पनि बिस्तारै अराजकतर्फ उन्मुख हुँदैछ। जानी जानी सभामुखले यसलाई महसुस गर्नुहुन्छ। प्रधानमन्त्री र मन्त्रीहरूलाई नियमित रूपमा नियमावली अनुसार सदनमा हाजिर गराउनुहुनेछ, उनले बताएका छन्। दर्शकबिन, यसैबीच यता नक्कली भुटानी शरणार्थी काण्डमा अदालतले टोपबहादुर रायमाझी योजनाकार बालकृष्ण खाँडलाई मतियार ठहर गरेको छ। रायमाझीले बिचौलियासँग पटक पटक गरी 2 करोड लिएको खुलासा, प्रचण्डसँग पनि बिचौलियालाई भेट गराएको फैसलाले उल्लेख गरेको छ। नक्कली भुटानी शरणार्थी प्रकरणमा काठमाडौँ जिल्ला अदालतले पूर्व प्रधानमन्त्री एवं नेकपा एमालेका नेता टोपबहादुर रायमाझीलाई दोषी ठहर गरेको छ। न्यायाधीश तेजबहादुर खड्काको इजलासले रायमाझीलाई यो ठगी धन्दाको सहजकर्ता भएको निष्कर्षसहित कसुरदार ठहराएको छ। अदालतले टोपबहादुर रायमाझीलाई ठगी, राज्य विरुद्धको कसुर र सङ्गठित अपराधमा दोषी मानेको छ। अदालतको फैसलामा उल्लेख भए अनुसार ठगी गिरोहका मुख्य नाइकेहरू भनिएका केशवप्रसाद दुलाल र सानु भण्डारीसँग रायमाझीको बाक्लो हिमचिम र नियमित भेटघाट हुने गरेको पुष्टि पनि भएको छ। अभियुक्तहरूले आफ्नो बयानमा टोपबहादुर रायमाझीकै घरमा र उनकै उपस्थितिमा मन्त्रालयका फाइल अगाडि बढाउने र रकम सङ्कलन गर्ने विषयमा छलफल हुने गरेको बताएका थिए, जसलाई अदालतले प्रमाणको रूपमा समेत ग्रहण गरेको छ। भुटानी शरणार्थीका नाममा नेपाली नागरिकहरूलाई विदेश पठाउने पर्पन्सका लागि बालकृष्ण पन्थी कार्यदलको प्रतिवेदनमा छेडखानी गर्ने काम भएको थियो। दर्शक महानुभावहरू, यसका लागि मन्त्रालयमा बिचौलियाको पहुँच पुर्याउन रायमाझीले सहजीकरण गरेको अदालतको ठहर रहेको छ। उनले आफ्नो राजनीतिक शक्तिको दुरुपयोग गरी गिरोहलाई राज्य संयन्त्रभित्र खेल्ने ठाउँ दिएको फैसलामा उल्लेख गरिएको छ। दर्शक महानुभावहरू, यता भने मतियार बालकृष्ण खाँड, नेपाली काङ्ग्रेसका प्रभावशाली नेता बालकृष्ण खाँड मतियार रहेको बताइएको छ। दर्शकबिन, यसैबीच यता राष्ट्रिय स्वतन्त्र पार्टीका सांसद मधेसमा लोडसेडिङ सुरु भएको बताएका छन्। के सरकारले ट्रान्सफर्म किन्न छैन, के बजेट छैन, त्यो सदनलाई जानकारी दिनु पर्यो र बत्ती जाने जुन समस्या थियो त्यो समाधान गर्नु पर्यो भनेका छन्। राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सांसद शिवशङ्कर यादवले मधेसमा लोडसेडिङ सुरु भएको बताएका छन्। बुधबारको प्रतिनिधि सभा बैठकमा बोल्दै उनले यस्तो बताएका हुन्। म भर्खर आज 10 बजे मधेसबाट काठमाडौँ आएको छु र मधेसका जनताहरूले आज फेरि पनि एकचोटि लोडसेडिङ भएको महसुस गरिरहेको अवस्था छ। प्रतिनिधि सभामा बोल्दै उनले भने, मधेस प्रदेशमा पटक पटक बत्ती जाने समस्या रहेको दोहोऱ्याउँदै उनले यसमा सरकारको ध्यान आकर्षण समेत गराएका छन्। मेरो जिल्ला सिराहा जिल्लामा 28 ठाउँमा ट्रान्सफर्मको अवस्था आवश्यकता छ। त्यो ट्रान्सफर्म प्रतिस्थापन भएको छैन र बत्ती गइराखेको अवस्था छ। उनले भने, के सरकारले ट्रान्सफर्म किन्न छैन कि बजेट छैन, त्यो सदनलाई जानकारी दिनु पर्यो, उनले बताएका छन्। दर्शक महानुभावहरू, नयाँ सरकार आएपछि पुराना नेता, पुराना पार्टीका केही भ्रष्टाचारी नेताहरूले देशलाई कसरी चुर्लुम्मै डुबाएका थिए र नेपाललाई कसरी कर्लम्मै खाएका थिए भन्ने रासपा सरकार आएपछि छर्लङ्ग हुँदै गएको छ। काठमाडौँ पोखरादेखि तराईसम्म समेत यति बेला जयवीरको नाममा सम्पत्ति भएको खुलासा भएको छ। दर्शक महानुभावहरू, नेपाली काङ्ग्रेसका सभापति एवं पूर्व प्रधानमन्त्री शेरबहादुर देउबाका छोरा जयवीर देउबालाई सम्पत्ति शुद्धिकरण अनुसन्धान विभागले 7 दिनभित्र उपस्थित हुन पुर्जी जारी गरेपछि यति बेला उनको के के।